आज म बनाउँदैछु चिउरा र आलुबाट बन्ने एकदमै मिठो खाजा। हजुरहरू पनि ट्राई गर्नुहोस् है त। त्यसको लागि एक कचौरा चिउरा लिएँ मैले। चिउरा चाहिँ बाक्लो अनि मोटो खालको लिएकी छु। हजुरहरूसँग बाक्लो बाक्लो मोटो खालको चिउरा छ भने त्यही युज गर्नुहोला। अब यसलाई दुई तीन चोटि राम्रोसँग पखालेर एउटा प्लेटमा निकाल्ने। यसलाई भिजाएर छोड्नु चाहिँ हुँदैन, पखालेपछि प्लेटमा निकालिहाल्नुपर्छ। हामीले आलु भुट्दा बेर यो चिउरा पनि आफै भिजेर फ्लफी हुन्छ। अब सबै चिउराहरू मैले प्लेटमा निकालिसकेँ। यसलाई साइड लगाइदिने अनि एउटा प्यानमा तेल तताउने। अब तेल यतिको तातिसकेपछि जिरा पुर्याइदिने यसमा। अब जिरा हल्का पड्किन थालेपछि यसमा लामो लामो गरेर काटेर राखेको प्याज राख्नुपर्छ। प्याजलाई धेरै बेर पकाउनु पर्दैन, एकैछिन लगभग 20-30 सेकेन्ड जति पकाइसकेपछि आलु राख्ने। आलुलाई चाहिँ मसिनो गरी काट्नुपर्छ, जसले गर्दाखेरि छिट्टो पाक्छ। मैले चाहिँ लोकल आलु, त्यसमा पनि बोक्रा नफालिकन लिएकी छु। हजुरहरूसँग जस्तो आलु छ त्यही लिँदाखेरि हुन्छ। अनि बेसार र नुन राखेँ मैले। आलुलाई बोक्रैसँग काट्दाखेरि एउटा फाइदा चाहिँ के हुन्छ भने हजुरहरूलाई फाइबर पनि पाउनुभयो, अनि अर्को चाहिँ यो आलु चाहिँ फतक्क गल्न पाउँदैन। लोकल आलु लिनुभयो भने चाहिँ साह्रो साह्रो यस्तो क्रिस्पी खालको हुन्छ। मैले आलु चेक गरेँ, आलु मजाले पाकेको छ, रातो रातो भइसकेको छ बाहिरतिर। अब आलु यतिको पाकिसकेपछि अघि नै निकालेर राखेको, धोएर राखेको चिउरालाई राखिदिने। हाम्रो चिउरा मोटो मोटो भएको भएर यो एकदम फ्लफी भएको छ, कति पनि गलेको छैन। हजुरहरूसँग पातलो चिउरा छ, बाक्लो चिउरा छैन भने चाहिँ अब आलु भुटिसकेपछि चिउरालाई मजाले पखालेर डाइरेक्ट राखिदिनुपर्छ। भिजाएर छोडिदिनु भयो भने चाहिँ पातलो खालको चिउरा फतक्क गलेर ढिँडो जस्तो हुन्छ। यसमा जिरा धनियाँको पाउडर राख्ने आधा चम्चा जति, अनि मजाले चलाइदिने। यो चिउरा पनि मजाले पाकिसकेपछि यसमा माथिबाट हरियो खुर्सानी राखेकी छु मैले। हजुरहरूलाई अझै पिरो खान मनपर्छ भने रातो खुर्सानी मसलाहरू राख्दाखेरि नै राख्दा पनि हुन्छ। अनि हरियो धनियाँ राखेर एकछिन चलाइसकेपछि यो चिउरा खानको लागि रेडी भयो। अब यसलाई एउटा प्लेटमा निकाल्ने। यो चाहिँ बनाउनु पनि एकदमै सजिलो, खाँदा पनि एकदमै मिठो। हजुरहरूलाई गेस्टहरू आउनुभएको छ भने पनि एकदम झटपट बन्छ। यो टोटल लगभग 10 मिनटमा मेरो सबै रेसिपी बनेर रेडी भयो। हजुरहरू पनि ट्राई गर्नुहोस् अनि फ्यामिलीहरूसँग रमाइलो गर्नुहोला। Happy cooking.